भारतीय तरकारी आयात नरोकिँदा आफ्नो उत्पादनले बजार नपाएको भन्दै चितवनका किसान फेरि आन्दोलनमा उत्रिएका छन्। माघ 20 गते सडकमा तरकारी फालेर विरोध जनाएका किसानले दोस्रो चरणको आन्दोलन थालेका हुन्। समस्या समाधानमा सरकारले चासो नदिएपछि यहाँका किसान कृषि औजारसहित सडकमा उत्रिएका हुन्।
चितवनका विभिन्न क्षेत्रका किसानले सदरमुकाम भरतपुर आएर शुक्रबार दिउँसो प्रदर्शन गरे। पटक पटक छलफल गर्दा समेत सरकारले माग सम्बोधन गर्न चासो नदिएपछि कृषि औजार र कालो बेलुन लिएर उनीहरू दोस्रो चरणको आन्दोलनमा उत्रिएका हुन्।
चाहिँ नि अस्ति हामी तरकारी चाहिँ हाम्रो बारीमा फाल्नुपर्ने स्थिति र बजार मूल्याङ्कन बजारमा चाहिँ हाम्रो बिक्री वितरण नभएको र इन्डियाबाट अथवा विदेशीबाट आयातित उत्पादनले चाहिँ हाम्रो बजारलाई चाहिँ हस्तक्षेप गरेको हुनाले चाहिँ त्यो विरोध प्रदर्शन गऱ्यौँ भने आज चाहिँ हामीले चाहिँ त्यस्तो भन्दा नि अलिअलि शान्त रूपमा सरकारलाई फेरि पनि एउटा चाहिँ नकनक गर्ने हिसाबले चाहिँ नि हाम्रो कालो बेलुन प्रदर्शन चाहिँ कालो बेलुन उडाएर चाहिँ यो स्वतन्त्रता कालो हाम्रो जुन दुःखका दिन थिए ती कुराहरू चाहिँ नि हावामा उडाएर सरकारले जसरी उडाएको छ त्यसरी चाहिँ नउडाओस् भनेर चाहिँ आज हामी बेलुन चाहिँ ब्ल्याक बेलुन चाहिँ आज हामी उडाउँदैछौँ।
भारतबाट आयात गरिएको तरकारी र बिचौलियाका कारण स्वदेशी कृषि उपजले बजार नपाएपछि धेरै किसानको उत्पादन बारीमै खेर जाने अवस्थाले उनीहरूलाई आन्दोलित बनाएको हो। सहुलियत दिएर भारतीय उत्पादनसँग प्रतिस्पर्धा गर्न सक्ने वातावरण बनाइदिन किसानले सरकारसँग माग गर्दै आएका छन्। सरकारले बेवास्ता गरेपछि दबाब दिन सडकमै तरकारी फालेको 22 दिन भइसक्दा पनि सरकार उदासीन बनेपछि शुक्रबार पुनः आन्दोलन गरेका हुन्। किसानका मागबारे कृषि विकास मन्त्रालय र किसान आयोगले सम्बोधन गर्ने आश्वासन दिए यता कुनै पनि छलफल भएको छैन।
हाम्रो तरकारीहरू बाटोमा ल्याएर फालेर केही सरकारलाई ध्यान आकर्षण गर्न कोसिस गरेका थियौँ, तर सरकारले चाहिँ त्यो हाम्रो कोसिसलाई चाहिँ व्यवस्था गरेको कारणले, हाम्रा विचारहरूलाई विचाराधीन गराएको कारणले गर्दा, हाम्रा मागहरूलाई सम्बोधन नगरेको कारणले गर्दा आज हामी बाध्य भएर दोस्रो पटकको आन्दोलन गर्न सडकमा उत्रिएका छौँ।
हामीले उत्पादन गरेको उपज बिक्री वितरण सहज होस्, बजारीकरण होस् भन्ने यति मात्रै होइन, अरू के छ र? हाम्रो बजारमा 5 रुपियाँ किलो, 10 रुपियाँ किलो लान गाह्रो पर्दा पर्दै बिक्री नभएको अवस्थामा त्यही तरकारी उपभोक्ताको भान्सामा पुग्दा 50-60 रुपियाँ पुग्छ। यो चाहिँ हेर्ने निकाय को त? कसले हेरिदिने?
सङ्घर्ष समिति नै बनाएर आन्दोलन थालेका किसानले माग सम्बोधन नहुँदासम्म आन्दोलन जारी राख्ने बताएका छन्। वास्तविक किसानसम्म अनुदान नपुग्दा स्वदेशी तरकारी भारतीय भन्दा महँगो पर्ने गरेको छ। उपभोक्ताले पनि बजारमा सस्तो तरकारी नै रोज्छन्। तिनै तहका सरकारले आन्तरिक उत्पादनलाई प्रोत्साहित गर्ने नीति त लिएका छन्, तर कार्यान्वयनमा उदासीन हुँदा त्यसको मार किसानले खेपिरहेका छन्, जसले गर्दा आफ्नै माटोमा पसिना बगाउन चाहनेलाई निरुत्साहित तुल्याएको छ। ग्यालेक्सी फोकेका लागि चितवनबाट हिरालाल आचार्यको रिपोर्ट।